नमस्कार, जय श्री हरि, जय श्री स्वस्थानी माता, हर हर महादेव। श्री स्वस्थानी ब्रत कथा जस्तो पुस्तकमा छ त्यस्तै हजुरहरूलाई श्रवण गराउँदै आउने क्रममा आज श्री स्वस्थानी व्रत कथाको अन्तिम अध्याय 31 अध्यायको कथा लिएर म टीका पौडेल उपस्थित भएको छु। श्री स्वस्थानी व्रत कथामा जम्मा 31वटा अध्याय रहेका छन्। 31 अध्याय मध्ये आज अन्तिमको अध्यायको जुन व्रतकथा रहेको छ सोही कथा हजुरहरू समक्षमा राखिनेछ। माघ महात्म्यले सहित भएको श्री स्वस्थानी ब्रत कथा हजुरहरूले पनि पुरा श्रवण गर्नुभयो। अझ 12 गते जुन श्री स्वस्थानी व्रतको अन्तिम दिन हो, विक्रमसम्म 2080 सालको श्री स्वस्थानी पर्वको यो पावन समय अब 12 गतेसम्म रहनेछ। भन्नुको मतलब फाल्गुन महिनाको 12 गतेसम्म। हजुरहरूलाई हामीले अगाडि जानकारी पनि गराएका थियौँ। हजुरहरूले श्री स्वस्थानी व्रत कथाको पूर्ण फल प्राप्तिका लागि के गर्ने होला, होम हवन हामीले कसरी गराउने होला, हामीले सक्दैनौँ, हामीले जान्दैनौँ भन्नुभएको थियो कतिजनाले। कति हामी परदेशमा छौँ, हामीले कसरी सेवा दक्षिणा पठाउने होला, कसरी होम हवन गराउने होला भन्ने हजुरहरूको प्रश्न थियो। मैले बारम्बार हजुरहरूलाई अगाडि पनि जानकारी गराएको छु। हजुरहरूले काठमाडौँ वरिपरि हुनुहुन्छ भने, आफूले सक्नुहुन्छ भ्याउनुहुन्छ भने अगाडि नै नाम टिपाएर हजुरहरूले 12 गते बिहान लगभग 7-8 बजी जुन वैदिक सनातन धर्म अथवा ओम टिभी नेपालको जो कार्यालय हो अथवा हामी यहीँ बस्छौँ र यहीँ हामीले एउटा कार्यालय जस्तो बनाएका छौँ। भर्खर हामी चाहिँ तल माछा पोखरीमा थियौँ, माछा पोखरीबाट यो फुटुङ भन्ने ठाउँमा आएका छौँ। फुटुङ नागपोखरी हजुरहरूलाई थाहा छ होला। माछा पोखरीबाट अलिकति माथि लगभग माछा पोखरीबाट रिङ रोडबाट 3 किलोमिटरमा ठ्याक्कै आइपुगिन्छ। जुन माछा पोखरीबाट आउँदाखेरि नेपाल टार हुँदै नागपोखरी हुँदै हजुरहरू फुटुङ स्कुल आइपुग्नुहुन्छ। फुटुङ स्कुलको ठ्याक्कै देब्रेपट्टि रहेको छ। हजुरहरूलाई आउन सहज हुन्छ भने, वरिपरि हुनुहुन्छ भने मात्रै सहज होला, अथवा हजुरहरू त कतिजना परदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सम्भव नहुन सक्छ। यस्तो अवस्थामा हजुरहरूले आउन सक्नु भएन भने आफ्नो नाम गोत्र टिपाइदिनु होला। हामीले सनातन धर्म ओम टिभी नेपाल परिवारभित्र जति पनि हुनुहुन्छ हजुरहरूको कल्याणका लागि जहिले पनि कथाहरू राखिरहेका छौँ र अन्तिममा होम हवन गराउँदै आइरहेका छौँ। हामीले 18 महापुराण, 18 उपपुराण धर्ममार्ग युट्युब च्यानलबाट राखिरहेका छौँ। हजुरहरू धेरैजनाले सुन्नुभयो र मत्स्य महापुराण हजुरहरूले श्रवण गरिसक्नु भएको छ। त्यसको पनि अन्तिमको हवन बाँकी छ, त्यो हवन 12 गते नै हामीले गराउनेछौँ।
हामीले हवन गर्न चरु होम्नका लागि यसरी हवन कुण्ड गाईको गोबरले लिपिवरी चड्क बनाइसकेका छौँ। अब रेखी लगाउन अनि भगवान स्थापना गरेर हवन गर्नका लागि बाँकी छ। यो 12 गते बिहान गर्नेछौँ।
हजुरहरूले केही सेवा दक्षिणाहरू पठाउन चाहनुहुन्छ भने पनि हजुरहरूले कतिले त पठाउनु भएको छ। पहिले पहिले हामीले कथा भनेका थियौँ, त्यही कथामा हजुरहरूले चाहिँ माग्नु भएको थियो र डिस्क्रिप्सनमा हामीले राखिदिएका थियौँ। त्यहाँबाट धेरैजनाले एकाउन्ट नम्बर राख्नु भएको थियो र पठाउनु भएको छ। अरू धेरैजनाले मागिराख्नु भएको छ। हामीले डिस्क्रिप्सनमा एकाउन्ट नम्बर राखिदिएका छौँ। केही सेवा भेटी दक्षिणा पठाउन चाहनुहुन्छ भने त्यहाँ हजुरहरूले त्यही एकाउन्ट नम्बरमा राख्न सक्नुहुनेछ। हजुरहरूले फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ। नाम टिपाउनका लागि टीका पौडेल फेसबुक पेज रहेको छ, फेसबुक आइडी टीकाराम पौडेल रहेको छ। त्यहाँ जोडिनु भयो भने धेरै सहज हुनेछ हजुरहरूलाई विभिन्न अपडेटहरू पनि प्राप्त गर्नका लागि। अनि वाट्सएप नम्बर हामीले राखिदिएका छौँ यहाँ तल स्क्रिनमा हेर्नुहोला र त्यही नम्बरमा कल पनि लाग्छ। कल नउठ्न पनि सक्छ कोही बेला, हो त्यस्तो भएको छ भने हजुरहरूले फेसबुकमा अथवा वाट्सएपमा एड गरेर हजुरहरूले आफ्नो नाम गोत्रहरू टिपाउन सक्नुहुनेछ। हामीले अरूको सेवा गर्नका लागि तत्पर हुनुपर्दछ। विशेष रूपमा दक्षिणै मात्रै सबै कुरा चाहिँ पैसै मात्रै ठुलो कुरो होइन कि सेवा भाव तपाईँ हामीमा रहनु पर्यो र हामीले गरेको कर्म सही हुन पर्यो। बस हामीले चाहने कुरा यति नै हो। हजुरहरू समक्षमा हामीले विभिन्न व्रत चाडपर्वका कुराहरू राखिरहेका छौँ, कथाहरू राखिरहेका छौँ, धर्म मार्गबाट 18 उपपुराण 18 महापुराण अडियो मार्फतबाट राखिरहेका छौँ। धर्मको प्रचारका लागि।
हामीले आफ्नो तर्फबाट अगाडि बढिरहेका छौँ, हजुरहरूले पनि आफ्नो तर्फबाट अगाडि बढ्न सक्नुहुन्छ। त्यसका लागि धेरैजनाले भिडियोलाई सेयर गरिदिनु भएको छ। धर्मको प्रचार हामीले कसरी गर्ने त? अन्य धर्मको हेर्नुहोस् त, विभिन्न ठाउँदेखि सेयर गरेका हुन्छौँ। जति पनि अन्य धर्मावलम्बीहरू छन् प्राय आफ्नो धर्मको प्रचार उनीहरूले गरिरहेका छन्, होइन? अन्य विभिन्न पराई धर्मको बारेमा चाहिँ हामी चाहिँ चासो राख्छौँ, तर आफ्नो धर्मको बारेमा हामीले चासो राखिरहेका छैनौँ। त्यसैले हामीले आफ्नो धर्मको चासो राखौँ, आफ्नो धर्मको प्रचार गरौँ। हामीले अहिलेको माध्यम यही त हो नि, विभिन्न ठाउँमा बसेर कथाहरू श्रवण गर्न भ्याउँदैनौँ। हामीले अनलाइनको माध्यमबाट बिहान बेलुका दिउँसो हामीले जसरी पनि कथाहरू श्रवण गर्न पाउने यो माध्यम रहेको छ। त्यसैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धर्मको प्रचार पनि हुन्छ। जतिले लाइक कमेन्ट गरेर साथ दिनुभएको छ, ऊर्जा हामीलाई हौसला प्रदान गरिदिनु भएको छ, बारम्बार फोन गरेर हामीलाई विभिन्न सल्लाह र सुझावहरू दिनुभएको छ। कतिजना हजुरहरू भेट्न पनि आउनुभएको छ। हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद छ। भन्दै जाँदा केही टुटफुट भएका बाणीहरू छन् भने यसलाई माता सरस्वतीले, उनी भगवती स्वस्थानी माताले पूर्ण गरिदिनु होला र सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। जति पनि ओम टिभी नेपालमा जोडिनु भएको छ, वैदिक सनातन धर्ममा जोडिनु भएको छ, हजुरहरूको कल्याणका लागि हामीले निरन्तर सोचिरहेका छौँ। र कोही त्यस्ता चाहिँ समस्यामा परेका छन्, कोही चाहिँ खाना लाउन अलिकति धौधौ परिरहेका छन् अथवा काहीँ समस्या परिरहेको छ भने हजुरहरूले हामीलाई जानकारी पनि गराउन सक्नुहुन्छ। हाम्रो टिमबाट हामीले सकेको केही सहयोग हामीले गर्नेछौँ अवश्य पनि। काहीँ त्यस्तो समस्या छ भने हजुरहरूले जस्तै आफ्नो छर छिमेकीमा काहीँ त्यस्तो हुन्छ नि, समस्या परिरहेका व्यक्तिहरू छन् भने हजुरहरूले हामीलाई जानकारी दिनुभयो भने हामीले केही आर्थिक सकेको सहयोगहरू गर्छौँ अथवा केही चाहिँ चिजवस्तुहरू हामीले लगेर दिन पाऊँ, दिन सकौँ। हामीमा रहेको मानवता यही त हो नि। विशेष हजुरहरूले हामीलाई दिनुभएको छ दक्षिणाका रूपमा, हामीले पनि हो त्यसरी दिन सकौँ। त्यसका लागि हजुरहरूले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ।
यो भिडियो बनाउँदासम्म हजुरहरू धेरैजनाले आफूले कथा श्रवण गरेको पूर्ण फल प्राप्ति होस् भनेर, घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्, नवग्रहले रक्षा गरून्, नवग्रहबाट पूर्ण पीडित हुन नपरोस्, नवग्रह शान्ति हुन् भनेर, अनि श्री स्वस्थानी माताको पूजनका लागि गुरु दक्षिणा, ब्राह्मण दक्षिणा, ब्राह्मण भोजन दक्षिणा भनेर हजुरहरू धेरैजनाले दान दक्षिणाहरू पठाउनु भएको छ। त्यस्ता महान जो दानदाताहरू हुनुहुन्छ उहाँहरूको नाम म सर र हजुरहरूलाई वाचन गरेर श्रवण गराउनेछु। र यो भिडियो बनाइसक्दाखेरि पनि धेरैजनाले पछाडि पछाडि पनि पक्कै पनि पठाइराख्नु भएको छ, यहाँनिर नोटिफिकेसनहरू आइरहेको छ। अब हजुरहरूको पूर्ण नाम हामीले यहाँभन्दा उताको नाम एक अध्यायदेखि 31 अध्यायको अर्को पुरा भिडियो बनाउने प्रयास गर्नेछौँ। अब भएछ भने विशेष हाम्रा यी सफ्टवेयरहरूले काम गरेछ भने बनाउने प्रयास गर्नेछौँ। त्यो समयमा हामीले होम हवन गरेका केही फुटेजहरू पनि त्यहाँ राख्ने प्रयास गर्नेछौँ। हाम्रो यो प्रयास रहनेछ। अवश्य पनि यी टेक्नोलोजीहरूले काम गरेछन् भने पक्कै पनि हामीले राख्ने प्रयास गर्नेछौँ। र हजुरहरू जसले दान दक्षिणाहरू पठाउनु भएको छ तपाईँहरू सबैलाई राम्रो होस् र जतिले कथा श्रवण गर्नुभएको छ सबैलाई राम्रो होस्। हामीले आफ्नो मात्रै होइन सबैको कल्याण होस् भनेर चाहनु पर्दछ। आउनुहोस्, जो जो हुनुहुन्छ उहाँहरूको नाम म यहाँ बताउँदैछु। फिरोज देवान हुनुहुन्छ, गोचना प्रधान, सम्झना प्रधान, गीता देवी प्रधान सपरिवार हुनुहुन्छ, कल्पना नेत्रकुमारी, छोरा उज्जवल उमेश हुनुहुन्छ, कमला थापा हुनुहुन्छ, सीता मल्ल, टिकाराम काफ्ले, मीरा देवी, पूर्णिमा तामाङ अनि सन्तबहादुर होम लक्ष्मी, दुर्गा प्रसाद सुवेदी, अञ्जली पौडेल, ईश्वर अधिकारी, वन्दना भण्डारी, सुजना सुवेदी, सुमन खत्री, सुमन मेचे, दमकला सापकोटा, श्रीमान उहाँको मित्रलाल भनेर हामीलाई पठाउनु भएको छ, दीपक बस्नेत, डमरबहादुर बस्नेत, सङ्गीता तामाङ सपरिवार, रामबहादुर ओली, सुमन खत्री, गोरखबहादुर शाह अनि सेवन्तिक भट्ट, जुनराज श्रेष्ठ, बिनु गोले तामाङ, दुर्गा भण्डारी थापा, यज्ञबहादुर कणेल, द्रौपदी गाह, गोमती गाह, मिनविस खड्का सपरिवार, गोमती गाह, लक्ष्मीदेवी श्रेष्ठ, जगत कुमारी सुवेदी अनि देवी पौडेल, कमलादेवी श्रेष्ठ, मनकुमारी लिम्बू, इन्दुदेवी पन्त, प्रकाश बस्नेत, पवित्रा सुवेदी, महाप्रसाद पौडेल, लक्ष्मी कोइराला, सुमित्रा सुनुवार, नैनकला अधिकारी, प्रताप सिंह लेपचन्द तामाङ, रघुराम बस्नेत, चन्द्र चालिसे, रूपबहादुर अधिकारी, श्याम कुमार थापा, झलकबहादुर खिम कुमारी, भुवनेश्वरी खड्का, रन्तदेवी राणा, उमानन्द खरेल, तिलकुमारी, देवनारायण महर्जन, देवेन्द्र राज दाहाल, खुमकुमारी गौतम, ईश्वरी विक, राजकुमारी थोप्रा, अमृत कुमार खड्का, शालिग्राम नेउपाने, रेणु कार्की, दुर्गामाया राई, सञ्जीव राज आचार्य, तीर्थबहादुर खत्री, लक्ष्मी सरोज कुमार, टुकनाथ सापकोटा। यहाँ लक्ष्मी मात्रै भनेर एकजनाले लेख्नु भएको छ, माण्डव्य गोत्र, उहाँले थर लेख्नु भएको थिएन। र यहाँ मध्येमा धेरैजनाले दान दक्षिणा पठाउनु भएको छ र दान दक्षिणा नपठाउनेको पनि नाम हो यो। फेरि जसले दान दक्षिणा हजुरहरूले पठाउन सक्नु भएन, आफूसँग गच्छे थिएन, रुपियाँ पैसा थिएन, उहाँहरूले पनि नाम गोत्र टिपाउनु भएको छ। जसले दान दक्षिणा पठाउनु भयो हजुरहरूले उहाँहरूको पनि उद्धार गर्नुभयो। यस्तो यहाँ सहकार्य एक अर्कामा विशेष, सबैसँग धन हुँदैन, सबैसँग सम्पत्ति हुँदैन, तर हजुरहरू जससँग थियो उहाँहरूले पठाउनु भएको त्यही रुपियाँ पैसाबाट उहाँहरूको पनि उद्धारका लागि हामीले यो कर्म गरेका छौँ। र सबै सबैको जय होस्, सबै सबैलाई राम्रो होस्। अब यहाँबाट उता पनि यहाँ अझै पनि नोटिफिकेसन आइरहेको छ, हजुरहरू धेरैजनाले दान दक्षिणाहरू पठाइराख्नु भएको छ, उहाँहरूको नाम उच्चारण यहाँ भइरहेको छैन। अर्को एक अध्यायदेखि 31 अध्यायभित्रको जुन भिडियो छ त्यसमा उच्चारण गर्ने प्रयास गर्नेछौँ।
विशेष रूपमा आउनुहोस्, सर्वप्रथम हामीले ध्यान गरौँ अनि कथामा प्रवेश गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम जयकारा लगाउँ। हजुरहरूले पनि जयकारा लगाउन सक्नुहुनेछ, मनमा पनि लाउन सक्नुहुन्छ। लेख्न आयो भने श्री स्वस्थानी माताको जय भनेर लेख्न सक्नुहुनेछ। श्री स्वस्थानी माताको जय, श्री राधा माधव भगवानको जय। अथ एकत्रिंशोऽध्यायः। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं भगवान शिवजीको अनि माता पार्वतीको अनि सप्तऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पूरा गरेर सूर्यलोकमा चिरस्थायी वास पाइन् होली अथवा चिरस्थायी वास उनले पाइन् होली। काञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए। उसको पुण्य फलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाइ बक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन, पूर्वजन्मको अधुरो तपस्याले नधक्याइकन, मरेपछि मात्रै पुण्यफल नपाइकन सच्चरित्रतापूर्वक दुखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा श्री स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नानको र स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति पाएर यसै लोकमा गर्नसम्म सुख शैल गरेका कोही छन् कि छैनन्? छन् भने त्यस्ताको पनि एउटा कथा सुनाइ बक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले यसै कल्पको 27औं चौघडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। अघि कुनै समयमा यस काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि पतिव्रता धर्ममा रहने तिनकी पवित्रा नाम गरेकी पत्नी थिइन्। पूर्व जन्मका कुनै दुष्कर्मले ती ब्राह्मण यस जन्ममा धन धान्यले रहित भएका गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ पनि केही पनि भिक्षा पाउन्नथे, न कतै त्यस्तो खानेकुरा पाउँथे, न त कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पतिव्रता पत्नी पवित्रा सधैँ तन मनले सेवा गर्थिन्। कहिल्यै अतिथिको पूजा यानि भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थिन्। र पनि विशालाक्षी अर्थात् बडा बडा आँखा हुने त्यो सुन्दरी स्त्री मलिन मुख भएकी हुन्नथिन्। त्यस्ती अति सुन्दर दाँतवाली यानि हँसिली यानि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दोब्लाउँदै गएकी, तथापि पतिलाई कहिल्यै पनि घरमा खाना छैन भनी नझिझ्याउने आफ्नी पत्नीलाई देखेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी भार्याको आफूमा भएको प्रेम बन्धन कन आफ्नो चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भाषिणी पत्नीलाई भने, हे सुन्दरी, म के गरौँ, के काम गरौँ, केही गर्दा पनि मैले धन पाउन सकिन। ठुला ठुला भव्य भव्य बेस बेस मान्छेसँग पनि माग्दछु, तर पनि ती पनि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ, तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थ्याइ चल्दैन, गृहस्थीका लागि धन चाहिन्छ। अब तिमी मलाई धन कमाउनका निम्ति परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्छु। त्यस देशमा पनि जो होनहार हुनु छ उही नै मिल्दछ, तर म त उद्यम गर्नै पर्दछ भन्ने ठान्दछु। तर उद्यम त गर्नै पर्दछ, उद्यम नगरिकन कुनै पनि कामको पनि सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको त्यस्तो कुरा सुनेर आँखाभरि आँसु डबडबाएर विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोलिन्, तपाई भन्दा जानकार यता कोही छैन। तपाईले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेकी छु। हमेशै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि केही पाइँदैन। पूर्व जन्ममा जो विद्या दान गरेको छ, पूर्व जन्ममा जो जसले धन दान गरेको छ, पूर्व जन्ममा जसले भूमि दान गरेको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। हामीले दान नगरिकन केही कुरा पनि प्राप्त गर्न सक्दैनौँ। विधाता ब्रह्माले छैटीका दिन निधारमा जो लेखिदिएका छन् त्यही त्यही नै जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्छ र मिल्दैन, कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्व जन्ममा न मैले न तपाईँले सत पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धन दान दिएका रहेनछौँ।
किनकि यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विश्वेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्रता अर्थात् खान मात्रता दान नगरेको भए पनि कुनै प्रकारले दिन्छन् यानि कि पुर्याउँछन्। त्यसकारण हे पति, तपाईले पनि मैले पनि यही नै बस्नुपर्छ। हे महामान्य स्वामी, तपाई नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिन। न आमा, न बाबु, न दाजु, न भाइ, न सासु, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धु बान्धवहरू, न पूर्ववासीहरू, न छरछिमेकीहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन् अर्थात् मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भगा दुष्टा यस्तो भन्दछन् र नाना प्रकारका निन्दा गर्दछन्। त्यसकारण यही रहेर जो मिलेको खाई पी सुख सन्तोषपूर्वक विहार गर्नुहोस्, तपाईको भाग्य अनुसारको प्राप्ति यही नै भइहाल्छ नि। ती पत्नीको यस्तो कुरा सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यही नै रहन लागे, कतै गएनन्। यतिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौडिन्य मुनि घुम्दै फिर्दै टुप्लुक्क आइपुग्नुभयो। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नी सहित जराक जुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोक गर्दा भएर भने, म धन्य छु, भाग्यमानी छु, कृपा गरिएकोले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो। मेरो अहोभाग्यले प्रभु देखिनु भएको छ, अर्थात् तपाईको दर्शन पाए भनी ती मुनीश्वर कौडिन्यलाई ती सुमेधाले भने र अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौडिन्य ब्राह्मणलाई अर्घ्यादिले पूजा गरे। तब ती ऋषिलाई विधिपूर्वक बसाली यथेष्ट भोजन गराउँदै केही झुकी झुल काडी नगिचै उभिएकी ती स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले विनयपूर्वक भनिन्, हे विद्वान त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र फेरि भनिन्, हे दयालु ऋषि, पूर्व जन्ममा दान नदिइकन यस जन्ममा कसरी धन, विद्या र असल गृहिणी पाइन्छन् र तैपनि मेरा पति मलाई छाडेर अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैयौँ ठुला ठुला कारणहरूले घेरेर राखेकी छु। मैले उहाँलाई पूर्व जन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पनि पाइन्न यस्तो भनेर रोकेकी छु। मेरो अहोभाग्यले हे मुनि श्रेष्ठ, आज तपाई यहीँ नै आइपुग्नुभयो। जो सकेको सेवा सत्कार गर्न पाए तपाईको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ। यस कुरामा मलाई कति पनि संशय छैन। हे ऋषिवर, कुन उपायले मेरो दरिद्रता निश्चय नाश हुन्छ? हे कृपाका सागर मुनीश्वर, यस बारेमा व्रत, तीर्थ, तपस्या, अनुष्ठान, नियम जे गर्नु पर्ने हो मलाई बताई बक्सियोस् भन्ने यस्तो ती सुशीला सती साध्वीले कहेको कुरो सुनेर तब ती मुनि श्रेष्ठ कौडिन्यले मनमनै केही बेर घोरिएर विचारी अनि सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता लगार्ने अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्रा देवी, यसका लागि तिमीले 3 वर्षसम्म संयम पूर्वको नियम पालना गर्नुपर्छ भनी अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। हे पवित्रा, जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेका सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अति आरोग्यकारी र अति पुण्यदायी हुन्छ। त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोका सङ्गम महिना माघ महिना पनि अति पुण्यदायी हुन्छ। यसैले पौष शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर सानी नदी अर्थात् गण्डकीको किनारमा एक महिनासम्म निवास गर्ने गर्नुहुन्छ। त्यही मौका छोपी स्वर्गका अप्सरा पनि साली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू त्यस महिनालाई नै स्वस्थानी महिना पनि भन्दछन्। ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्रै त्यहीँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालन गरेर उहाँको पूजा आजा गर्ने, आफ्ना भक्तजनहरूलाई विशेष गरी जातिलाई आफू वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी गरिदिने वरदान दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्न भिन्नै हुन्छ। जस्तै उही रुख, उही बोट, उही पोथ्रा, उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फूलहरू मीन राशिमा सूर्य रहँदा चैत्र महिनामा फुल्दैनन् र चैत्रमा फुल्ने फूलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती ती महिनामा मात्रै घट्दछन्। त्यसैगरी उही नदी, उही पोखरी, उही ताल, उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीहरूमा गरेको स्नानले पाप नाश्छ र पुण्य बढाउँछ। हे पवित्र मन भएकी पवित्र, उसै त पानी स्वभावैले पवित्र, निर्मल, स्वच्छ, सेतो अनि मैला सफा पार्ने, दाह नाच्ने, शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने, पोषण गर्ने, जीवन दिने यानि बचाउने हुन्छ। यसै उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ। त्यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमा ती सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकोले जस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यस्तै सम्पूर्ण शुभ कर्म गर्नका लागि महिनाहरूमा माघ महिना अति नै श्रेष्ठ रहेको छ। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पनि निर्मल जलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्र, चर अचरले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्त जन पनि यस योगमा केवल तिनै दिन भए पनि बहँदो नदीमा नुहाओस्। अशक्त जनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा तिनै दिन पनि तीर्थमा स्नान गर्नाले धनी जनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा दुवै दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ फल बढ्दै जाने हुन्छ। किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दानादि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूलाई तिनीहरूले अक्षय स्थान दिलाउँछन्। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर बहेको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालन पनि गर्नुपर्छ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नु पर्दछ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्छ। तिल मिलाएको घिउको हवन गर्नुपर्दछ। सनातन वासुदेव भगवानलाई तिनै काल यानि प्रातः, मध्याह्न, सायं त्रिकाल पूजा गर्ने गर्नुपर्छ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान पनि गर्नुपर्छ। दाउरा, काम्लो वस्त्र, जुत्ता, कुमकुम, केसर, घिउ, तेल, डसना, सिरक, गलैचा, पर्दा र अन्न यी सब वस्तु पनि हे पवित्रा देवी यथाशक्ति आफ्नो सावकाश अनुसार माघमा दान गर्नुपर्छ। यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एकै रत्ती भए पनि सुनदान गर्नुपर्दछ। यो दान त समुद्र झैँ कहिल्यै ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रतीजनले नताप्नु, वेद नपढेकोले दान नलिनु र वेद नपढेकालाई दान पनि नदिनु। दान दिँदा अलिकति विचार गर्नुपर्छ। माघको अन्तमा सावकाश अनुसार ब्राह्मण जनहरूलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणा दिनु। एकादशीको व्रतको उद्यापन गरे झैँ त्यसै गरी माघका व्रतको पनि अन्तमा उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्रा, अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य पाउनका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निमित्त अघि कहिएका कुराहरू अवश्य गर्नुपर्दछ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो माघ स्नान, यो स्नानले हे भगवान कहे अनुसारको फल प्रदान गर्नुहोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नुपर्दछ। अनि एकाग्र चित्तले बारम्बार श्री वासुदेव, श्री हरि, श्री कृष्ण माधवलाई स्मरण गर्नु।
नजिक पूर्ण जलाशय नभए जलपूर्ण गाग्रोलाई रातभरि राति बाहिर खुल्ला वायुमा राखेर घरैमा नुहाए पनि हुन्छ। त्यो त्यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छाहरूलाई पूरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा पनि दान गर्नुपर्दछ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरमै गर्दछन्, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ। अनि हे पवित्रा, बस्ती बाहिर वापी पनेरा आदिमा गरिएको माघ स्नान चाहिँ घरैमा 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाको स्नान भन्दा 100 गुणा, त्यस्तै अरू महानदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिने हुन्छ। हे पवित्रा, मकरमा सूर्य रहँदा गंगामा गरिएको माघ स्नानले मात्रै पनि मनुष्यले माथि कहिएका ती सबै फलको 1000 गुणा फल प्राप्त गर्दछन्। माघ महिनामा जो जनले गंगामा डुब्की मारेर नुहाउँछन् ती जन 4000 युगसम्म स्वर्गबाट फर्कँदैनन्। जो मनुष्यले माघमा गंगामा नुहाउँछ, जसले प्रतिदिन 1000 तोला सुनदान गर्ने गरेको बराबरको फल उसले प्राप्त गर्दछ। भन्नुको मतलब जो मनुष्य माघमा गंगामा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुन दान गर्ने गरेको बराबरको फल पाउँछ। माघ महिनामा गंगा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यस्तो त्यो फलभन्दा प्रयागमा गंगा यमुना सरस्वतीको सङ्गममा गरिएको माघ स्नानले गंगाका स्नानको 100 गुणाको 1000 गुणा बेसी फल दिन्छ अथवा फल मिल्छ भन्ने ऋषिहरूले भन्नुभएको छ। हे पवित्र जनताको कल्याण गर्नका लागि परेका जो लागि परेका ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेका थुप्राका थुप्रा पाप समूहलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब त्यस स्थानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गमकन उहिले ब्रह्माजीले पाप रूप पापी पशु मनुष्यहरूको पाप नाश्नका लागि नै बनाउनु भएको थियो। 100 करोडौं पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गंगा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले पाँचै प्रकारको महापाप गरेको छ त्यस्तो पञ्च महापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यो त्यस्तो जन पनि परम पदमा प्राप्त हुन्छ। जहाँ सेतो कालो जल प्रवाह मिलेको छ, जसका मणिबाट सरस्वती नदी पनि मिसिएकी छन्, त्यस्तो पवित्र त्यो त्रिवेणी सङ्गमकन स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाउनु भएको हो। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रवाह रूप बाटोबाट सरासर विष्णुलोक जाउन् भनी निर्माण गरिएको हो। हे पवित्र, विष्णुको माया पार पाइ नसक्नुको छ, देवताहरूले पनि सहजै जित्न नसकिने यस्ती बलि ती वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने खाक भएर डढ्दछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लाएर नुहायो भने ती नुहाउने व्यक्तिले नै पछि तेजोमय लोकहरूमा अनेका अनेक सुखहरू भोगेर अन्तमा भगवानमा लीन हुन्छन्। जो जनले मकरमा सूर्य रहेको माघ महिनामा गंगा यमुनाको सङ्गममा स्पर्श मात्र पनि गर्छ भने त्यसको त्यसो पुण्यको बखान गर्न त चित्रगुप्तले पनि पुरा सक्नुहुन्न। जो मनुष्यले मकर राशिमा सूर्य रहेको माघ महिनामा गंगा यमुना सरस्वतीको सङ्गममा राम्रोसित नुहाउँछन्, त्यसको त्यो पुण्यको महिमा बताउन स्वयं ब्रह्माणी पनि समर्थ हुनुहुन्न अथवा ब्रह्माजीले पनि सक्नुहुन्न। 100 वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ त्यो फल माघ महिनामा गंगा यमुना सरस्वतीको सङ्गम प्रयागमा 3 दिन मात्रै माघमा नुहाउनाले प्राप्त हुन्छ। अनि सूर्य ग्रहणमा कुरुक्षेत्रमा 1000 भरी सुनदान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनहुँ माघभरि नुहाउनाले नै प्राप्त हुन्छ। हे पवित्र पवित्र अन्तःकरणवाली साध्वी, 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघभरि गंगा यमुना सरस्वतीको सङ्गम प्रयागमा दिनहुँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा त्यस्तै जो 7 पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्यको रूप धारण गरेर आउँछन्। पापीहरूले नुहाउँदा नुहाउँदा ती पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्। ती तीर्थहरू पनि स्वरूपधारी आएर यानि कि स्वरूप धारण गरेर आएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णका हुन्छन्, अर्थात् शुद्धिन्छन्। हे पवित्र पवित्रा, सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यहरूले जो पाप बटुलेका छन् अर्थात् सञ्चित गरेर राखेका छन् त्यस्ता ती क्रूर हेराइ हेर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने द्रव्य पिशाच जनका पनि पूर्वजन्मका ती सबै पाप प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुन्छन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउने मनुष्यको पनि उसले वाणी मन शरीरले जीवनभर गरेको पाप निश्चय नै बिलाउँछ। जो मनुष्यले प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र पनि नुहाउँछ त्यो मनुष्य सर्पले आफ्नो पुरानो छाला यानि काँचुली त्यागे झैँ ऊ पनि आफ्ना सबै पाप त्यागेर स्वर्ग जान्छ। जहाँसुकै पनि बहेकी गंगाजी कुरुक्षेत्रको समान मानिएकी छन्। अर्थात् गंगामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल प्राप्त अथवा फल समान हुन्छ, यानि कि त्यो फल प्राप्त हुन्छ। जुन ठाउँमा गंगाजी विन्ध्य पर्वतमा ठोकिएकी छन् त्यहाँ नुहाउनाले अन्त गंगाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छन्। काशीमा उत्तरवाहिनी गंगाजी विन्ध्य सङ्गमकी भन्दा 100 गुणा पुण्यदायी छन्। काशीकी उत्तरवाहिनी गंगा भन्दा गंगा यमुना सरस्वतीको सङ्गमकी गंगा 100 गुणा अधिक फल दिनेवाली छन्। पश्चिम वाहिनी ती गंगा त अन्तकाको भन्दा 1000 गुणा बेसी फल दिन्छन्। जुन पश्चिम वाहिनी भएको ठाउँको गंगाको दर्शन मात्रले पनि ब्रह्म हत्या जस्तो पाप भए पनि नाश हुन्छ। जो गंगाजी यमुनामा मिल्दा पश्चिम वाहिनी भएर मिल्दछिन् त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्न पाइयो भने त्यस नुहाउनेका करोडौं करोडौं पाप भए पनि भताभत मर्दछन् र त्यसै पानीमा बिलाउँछन्। हे पवित्र, त्यो गंगा यमुना सरस्वतीको सङ्गम अर्थात् दोभान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ, जसको जललाई अमृत भनिन्छ, दुर्गति नाशक भनिन्छ, स्वर्गति दायक भनिन्छ। त्यस त्रिवेणीमा माघ महिनामा एकछिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि दुर्लभ छ। ब्रह्मा विष्णु श्री महादेव रुद्र आदित्य मरुदगण गन्धर्व लोकपाल यक्ष किन्नर नाग र अणिमा आदि अष्टसिद्धि साधेका सिद्धहरू, त्यस्तै जो अरू तत्व व्याख्याताहरू अनि ब्रह्माणी अनि पार्वती लक्ष्मी शची मेना अदिति दिति आदि सबै देवपत्नीहरू तथा नागपत्नीहरू अनि घृताची मेनका रम्भा उर्वशी तिलोत्तमा आदि अप्सराका समूहहरू, त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहाएको जो फल छ त्यो त्यस्तो फल त पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्नेले पनि प्राप्त गर्न सक्दैन भन्ने यति वृत्तान्त सुनाइयो। हे पवित्र, अहिले काञ्चन मालिनी नामकी परीले प्रयागमा प्रत्येक माघ भरिभरि नियमपूर्वक नुहाएका उसका पुण्य फलहरूमध्ये केवल 3 माघको मात्र त्यस त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए त त्यसै पुण्य फलको प्रतापले त्यो त्यस्तो उग्र पापी पनि राक्षसत्वबाट मुक्त भएको थियो र देवताको जस्तै दिव्य देहको भएर विमानमा चढी स्वर्ग गएको थियो भन्ने काञ्चन मालिनीको लामो कथा पनि सुनाउनु भयो। तसर्थ हे पवित्र, अब तिमी पनि पूर्वजन्मका बाँकी समस्त पाप पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गई माघको मसान्तसम्म कल्पवास बस्ने गरी त्यही बसी पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिनहुँ त्रिवेणीमा 3 दिन डुबुल्की मारी शरीर शुद्ध्याई त्यसपछि त्रिकाल नुहाई भुइँमै काम्लोमा सुते। ब्रह्मचर्यमा रही सधैँ दिनको तेस्रो प्रहरमा एक छाक मात्र हविष्य खाई पूर्णिमाका दिन हात गोडाका नङ्ग काटी त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह्न स्नानको बाद त्रिवेणीको तीरमै बालुवाको दुई ढिस्को उठाई त्यसैमा चन्दन अक्षता धूप दीप नैवेद्यले शिव पार्वतीको पूजा दिनहुँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानीको व्रत बसेर त्यसै पूर्णिमाका दिन स्वस्थानीको उद्यापन पूजा अर्थात् व्रत समाप्तिमा गरिने पूजा गरी मकरमा सूर्य सरेर रहेको माघभरि नै तीसै दिनसम्म दम्पतिले नै त्रिकाल तीन तीन डुबुल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिमा एकसाथ सूर्य चन्द्रमा पृथ्वी रहेर कुम्भ योग परेको माघे औँसीमा दुवैले सके 108 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाई सावगाँस भए गरिब गुरुबालाई खुवाई वा अन्न बटाई यसरी नै दुई माघ बिताई तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गर। जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति सुख शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ त्यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ त्यो व्रती मृत्यु पछाडि वैष्णव लोकमा ऊ जान पाउँछ अथवा वैष्णव लोकमा बास पाउँछ। जो जनले ती 5 दिन एक छाक मात्र फल फूल खाएर रहन्छ त्यो जन पहिलेका सबै पापबाट छुटेर स्वर्गलोकमा गई रमाउँछ। जो जन ती 5 दिनसम्म ब्राह्मणलाई भोजन गराउँछन्, जो जनले यी कर्म गराउँछन् भने त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्यफल पाउँछन्। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडा जो जनले ब्राह्मणलाई दान गर्दछ त्यस जनले नै मानव चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जनले ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्छ त्यो जनले यस लोकमा ठुला ठुला धेरै सुख भोगेर अन्तमा परलोकमा सूर्यलोकमा गएर आनन्दसित रहन्छ। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचर्यपूर्वक रहन्छन् त्यो जन मृत्यु पछाडि स्वर्गमा गएर स्वर्गका अप्सराहरूका साथ हर्षपूर्वक रहन पाउँछ। हे साध्वी, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधिपूर्वकको यो व्रत र स्वस्थानी देवीको पूजा गर। तब तिमी यस लोकमा धनधान्यले युक्त भएर अनेक सुख भोग भोगी हे सुव्रते पतिव्रते मृत्यु पछाडि स्वर्ग जानेछौ। यति भन्दै खाइवरी सकी उठी बाहिर आई सुमेधाले करुवाले धारो लाएको पानीले हात मुख धोई चुटचाट गरी टक्र्याएको स्वच्छ तौलियाले हात मुख पुसी बस्न ठिक पारिएको आसनमा बसी एकछिन गफगाफले मन बहलाई अनि उठी अल्खा पहिरी झोली भिरी कमण्डलु हातमा झुन्ड्याई खराउ लगाई तब पवित्राले पादस्पर्श गरिएका तथा सुमेधाले परसम्म पुर्याई चरणमा ढोगिएका ऋषि कौण्डिन्यले जाउँ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब त्यसरी कौण्डिन्यले भनिएकी उनले ती कौण्डिन्यले जसरी जसरी बताउनु भएको थियो त्यसै त्यसै गरी पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणीको तटमा दम्पति साथै भई कल्पवास बसी आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत पुरा गरिन्। त्यो साल असौजमा मलमास परेकोले फाल्गुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवास पूर्वकको त्यो पञ्चरात्रे व्रत पुरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिका साथै रहेकी उनले उही स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेकै ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्ती भइन्। अनि उहाँ आएको उस युवराजले पवित्रा दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र व्रत पूर्वकको 3 वर्षे मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यस युवराजले आफ्नै इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसायो र ती ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँको नजिकै 1000 वड्की बिघा जमिन कुसे दान दिएर उनको त्यो 3 वर्षे तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिको स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेधाकी आफ्नै पत्नी पवित्राले गरेका पञ्चरात्रे व्रतपूर्वकको स्वस्थानी देवीको व्रत पूजाका प्रभावले र ती दुवै दम्पतिले मिलेर गरेका त्रिवेणीका तिथिस दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिलेका सारा पापबाट छुटेका र सारा सुखका औला दौला साधनले युक्त भएका छँदा यस लोकमा पति पत्नीका साथमा मिल्ने अनेक शोक भोग गरेर अन्तमा विष्णुको पूर्व वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए। त्यस्ता प्रकारले जो जो मनुष्यहरू पञ्चरात्र व्रतपूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथ महिनैभरि प्रतिवर्ष त्रिवेणीमा मकर स्नान गर्दछन्, तिनको पुण्य र त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन, अर्थात् त्यस पुण्यको बखान गर्न म पनि सक्दिन। पुष्कर आदि गरिएका तीर्थहरू त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि दुहुनी गाई दान जस्ता मुख्य मुख्य दानहरू त्यसले सबै गरी भन्ने ठाने हुन्छ। जसले पञ्चरात्र व्रतको विधिपूर्वक श्री स्वस्थानीको व्रत पूजा गरी, जसले पञ्चरात्रको व्रत विधिपूर्वक गरी उसले व्रत खण्डमा बताइएका सारा व्रत गरी सिद्ध्याई भन्ने ठाने हुन्छ। जस्तो दुई खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ हुन्छन्, जस्तो चार खुट्टेहरूमा गाई श्रेष्ठ हुन्छन्, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यसै गरी महिनाहरूमा चान्द्र र सौर दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परेवादेखि माघ शुक्ल पूर्णिमासम्मका तिथिहरूलाई चान्द्र माघ महिना भनिन्छ र मकर राशिमा सूर्य सरेको दिन माघे संक्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौर माघ महिना भनिन्छ। जुन नर नारीले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भ योग परेको माघे औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेको छैन भने त्यस्ता ती जन निश्चय नै जन्मघाती हुन्। त्यस्ता नर नारी र प्रतिवर्ष श्री स्वस्थानीको व्रत पूजा नगर्ने नर नारीहरू स्त्री पुरुषहरू मृत्यु पछाडि 84 लाख कष्ट कारक योनिहरूमा जन्मदै मर्दै गर्दै जन्मनु मर्नुपर्ने फेरोमा भड्किरहन्छन्। जसले धर्म परिवर्तन गर्दछन् अथवा जसले अरूको धर्म मन पराउँदछन् र आफ्नो स्वधर्ममा रहँदैनन् भने त्यस्ता व्यक्तिहरूको पनि अधोगति हुन्छ। आफ्नो धर्मलाई छाडेर अरूको धर्ममा आस्था राख्ने, अरूको धर्म मन पराउने त्यस्ता व्यक्तिहरूको पनि अधोगति हुन्छ। त्यसकारण हे अगस्त्य मुनि, लाखौं वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नारीहरूले पञ्चरात्रे व्रतसहित श्री स्वस्थानीको व्रत पूजा र नर नारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्यै नै गर्नुपर्दछ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीहरूमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्र र सुमेधाले जस्तै गरी स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन्, त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मृत्यु पछाडि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तिनै भुवनले स्तुति गरिने भगवान श्रीहरि विष्णुको धाम वैकुण्ठमा जान्छन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम पवित्रा पुण्यफल प्राप्तिर नाम एकत्रिंशोऽध्यायः। हजुरहरूले अन्तिममा पुष्पाञ्जली अर्पण गर्नुहोला। अब आजबाट श्री स्वस्थानी ब्रत कथा समाप्ति भएको छ। अन्तिमको दिनमा हजुरहरूले होम हवनका लागि उपस्थित हुन सक्नुहुनेछ। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फुल लिएर उभि हात जोड्नु अनि वक्ता पण्डितले तलका श्लोकहरूलाई पढ्नु। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।